हेलो हेलो नमस्ते। अहिले चाहिँ हामी ठ्याक्कै काठमाडौँ र सिन्धुपाल्चोकको बोर्डरमा पुगेका छौँ। यो चाहिँ बोर्डर हो, यो हजुरले देख्नु भएको छ छाप भन्ज्याङ।
छाप भन्ज्याङ
यो चाहिँ यतापट्टि यो बजार, ठ्याक्क उतापट्टि पछाडिपट्टि काठमाडौँ छुट्यो भने यो चाहिँ अब सिन्धुपाल्चोक लागेको छ।
बाटो भयो। हामी सिन्धुपाल्चोक
सो यो चाहिँ एकदम बोर्डर छ भने अहिले चाहिँ हामी सिन्धुपाल्चोकको यात्रामा लागिसक्यौँ, या सिन्धुपाल्चोक टच भइसकेका छौँ। अब चाहिँ हामी काठमाडौँबाट सिन्धुपाल्चोक, काठमाडौँ छुटिसकेको छ, अब सिन्धुपाल्चोक हामी प्रवेश भइसकेका छौँ। फाइनल्ली हामी चाहिँ सिन्धुपाल्चोक प्रवेश भइसकेका छौँ।
सडकबाट सीमा भएर हामी उता जाँदैछौँ, यो सीताघाट।
सो अब चाहिँ हामी काठमाडौँ चाहिँ ऊ त्यो पछाडिको चाहिँ काठमाडौँ छुटिसक्यो। अब चाहिँ हामी सिन्धुपाल्चोक प्रवेश भएर चाहिँ सिन्धुपाल्चोकको एकदम सिमाना बोर्डरबाट चाहिँ हामी अब सिन्धुपाल्चोकभित्र जक्सनमा छिर्छौँ। सो अब यो पनि अहिले एकदम जङ्गल एरिया रहेको छ, यहाँ पनि सबैतिर जङ्गल छ।
फेरि अर्को कुरा है, यहाँ चाहिँ हाम्रो प्रसिद्ध लोक गायक हुनुहुन्छ नवराज घोरासाइने, अनि अर्को बेरबासे भन्ने छन् नि कलाकार, उहाँ धेरै अगाडिदेखि खेल्नुभएको, उहाँहरूको घर फर्सिला हो है, यही बाटोबाट जाने।
हजुर हजुर हजुर, ए हजुर, ए हजुर हजुर,
नवराज घोरासाइने लोकदोहोरी गायक, धेरै कलाकार छन् फर्सिला भन्दा।
ए लोकदोहोरी गायक है, ए हजुर हजुर हजुर। सो हाम्रो महोत्सवमा चाहिँ धेरै लोकदोहोरी गायकहरू, पुराना पुराना गायकहरू, नयाँ नयाँ पुस्ताका गायकहरूको चाहिँ आगमन भएको छ।
अर्जुन हाम्रो के अरे अर्जुन चौलागाई
लगभग महोत्सव 15 दिन 14 दिने महोत्सव चाहिँ सकिनै आँटेको छ। सो मैले यो चस्मा चाहिँ आँखाहरू चाहिँ अलि अब हावामा हिँड्दाखेरि अलि आँखाहरू चाहिँ अलि हावाले चाहिँ आँखालाई अलि असर गरेको भएर चाहिँ मैले चस्मा लगाएको, त्यस्तो स्टाइलको लागि चाहिँ लगाएको होइन। यो चाहिँ आँखा बचाउनु पऱ्यो नि त होइन, आँखा बचाउनलाई भनेर मात्रै मैले चस्मा यो चाहिँ प्रयोग गरेको हो। यसो खोलिदिइहालौँ न। सो अब चाहिँ हामी हिँडिराखेका छौँ यति बेला, एकदम रमाइलो ठाउँ छ यो चाहिँ। ठ्याक्क म एकदम बोर्डरमा, हाम्रो काठमाडौँ र सिन्धुपाल्चोकको बोर्डरमा आइपुग्दा चाहिँ एउटा भिडियो बनाइहालौँ न भनेर चाहिँ मैले एउटा सानो सन्देशमूलक भिडियो चाहिँ बनाएको थिएँ।
क्रस गर्छ।
सो अहिलेलाई चाहिँ मैले यतिमा स्टप गरेँ। अब चाहिँ हामी सिन्धुपाल्चोक गइसकेपछि त्यहाँको केही झलकहरू तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर एउटा फेरि सानो बस्ती बजार आएको छ, यो पातै पाताको पत्राहरूको यहाँ चाहिँ एकदम पत्राहरू